फिट भयो नि त ब्रो।
सिट भयो।
सन्तोष भाइ, चक्का नै कसले लगिदियो यार?
चक्का त अब कता चाहिँ जान्छ त अनि? चोरेर लानेले लगिसक्यो होला। अन्त
छिटो जानु।
दाइ कुदेको फेरि। Hey guys, what's up, welcome to Prankster Revival. So guys, आज चाहिँ म चेतन दाईलाई प्र्याङ्क गर्न आएको छु ग्वार्कोमा। चेतन दाईको क्याम्पर गाडी जतिजनाले बनेको देख्नु भएको छ छैन होइन, चेतन दाईले हालिराख्नु भएको छ भिडियो चाहिँ। सो त्यो गाडी यहाँनिर कस्तो भएको रहेछ भनेर म हेर्न पनि आएको र चेतन दाईसँग भेटघाट गर्न पनि आएको खासमा चाहिँ। बट एउटा प्र्याङ्क पनि गरिहालौँ चेतन दाईलाई, अहिलेसम्म गरेको छैन। केही प्लान चाहिँ थियो, धोको चाहिँ थियो चेतन दाईलाई प्र्याङ्क गर्नको लागि। सो यहाँनिर केटाहरू टिमै छ। सुभाष के छ? विशाल? ए अनि पछाडि हामी हेर्न सक्छौँ चेतन दाईको गाडी। सो चेतन दाईको यो ब्ल्याक गाडी चाहिँ हामीले प्र्याङ्क गर्न खोजेको चाहिँ यो ब्ल्याक गाडीको लागि हो होइन। आज स्पेसली के हुँदैछ भने चेतन दाई अहिले भित्र काम गरिराख्नु भएको छ। मैले यहाँ आइसकेँ भनेर मैले बनाएको छैन चेतन दाईलाई। सो अब चाहिँ हामी यो ब्ल्याक गाडीको चेतन दाईको चक्का खोलेर चक्का लुकाइदिँदैछौँ। चक्का खोल्ने मान्छेलाई अहिले हामी लिन पनि जानुपर्ने छ होइन। सो त्यो चक्का खोल्दैछौँ। चेतन दाई भित्रै आफ्नो त्यो ट्रकलाई यसो मर्मत सर्मत के के गराउँदै हुन्छ। मलाई थाहा छैन, म भित्र गएको छैन। मैले चेतन दाईलाई यहाँ आएको छु पनि भनेको छुइनँ, म आउँदैछु भन्ने चाहिँ थाहा छ, अन the way भन्ने चाहिँ थाहा छ। सो पहिला सुरुमा यहाँ चक्का खोलिहालौँ, अनि चक्का खोलेपछि हाम्रो प्र्याङ्क स्टार्ट हुन्छ। गाई चेतन दाईले नै मलाई घर ड्रप गरिदिन्छु भन्नुभएको थियो, त्यही गाडीमा त्यही गाडीको चक्का खोलिदिँदैछौँ। Let's see reaction कस्तो आउनेछ है त। सो यो प्र्याङ्कको टाइटल चाहिँ के हुनेछ, चक्का लुकाउ, चेतन दाईको चक्का गायब। अलराइट गाइज, यो पर्छ मजाले पर्फेक्ट तरिकाले, बुझ्यो नि, मजाले खोल्नुपर्छ। यो जगले के आधी मात्र उठ्ने अरे, चक्का त खुल्छ नि, बास चक्का खुल्छ अनि भइहाल्यो।
खोल त खोल त। ल
ए खोलिदिउँ पछाडि, ए खोलिदिउँ,
खोलिदिइहाल्ने नि।
अँ खोल्नु थालौँ न अब। यही चक्का खोलिदिउँ, देख्दैन नि, देख्दैन। चक्का खुलिङ, चक्का खोल्ने कार्यक्रम भइरहेछ।
पछाडि
पुरै टाइट लाग्छ क्या यार, लास्ट आएको हुनेवाला छ चेतन दाई चाहिँ चक्का खोलेको देखेर होइन। खोइ
मेसिनले गरिरहेको थियो होला यो। अनि भयो।
फाइनली चेतन दाईको चक्का खोलिसकेको छ। अब यसलाई कता लगेर लुकाउनु भाइ?
हजुर
सेक्रेट ठाउँमा लुकाउनु पनि पऱ्यो क्या यो। डोर्याम डोर्याम न, डोर्याम न।
लुकाल्नु
चेतन दाईको चक्का यहीँभित्र हालिदिउँ
यतै राख्दैन।
ल। बास चेतन दाईको चक्का लुकाउन सक्सेसफुल। अझै भित्र हाल्नुपर्छ एकैछिन। अब गएर म चेतन दाईलाई कल गर्छु पहिला सुरुमा। हेलो हेलो दाजु, कहाँनिर हो? म त आइपुग्नु लाग्यो दाइ। त ग्वार्कोको कहाँनिर? गाडीले डिस्टर्ब गरेर कहाँनिर अरे, कहाँनिर मैले बुझिनँ। त्यो ग्लोबल हस्पिटल, ग्लोबल हस्पिटलको साइडमा बिस्तारै आउँदै गर्छु। ल म यहाँ आएपछि कल गर्छु ल। ल आएपछि कल गर्छु भने अब हेरौँ न ल। अब लगभग ठ्याक्क we need like 2-3 minutes होइन, त्यहाँपछि चेतन दाईलाई कल गर्दा हुन्छ। ल दाइ म आइपुगेँ भनेर।
A few moments later.
के छ दाजु? दाजु के छ? ए तेरिका, खोज्दा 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 कस्तो ल्याङ भइदिएर ठाउँ अनि
ए हो र, सो सरी म्यान, फोनै यहाँ थियो, म यहाँ ठ्याक्क भित्र काम गर्न जाउँ भनेर।
कल गर्छु फेरि, अनि यहाँ ग्यारेज चाहिँ कहाँ छ भनेर खोज्दै खोज्दै आएको नि। टुटलमा थिएँ क्या म फेरि।
ए हो,
अँ टुटलवालले आफ्नो बाइक लिएर आएन, टुटलवालले। ए हो दाजु ट्रक ल सही भइसकेछ त
अँ अनि बन्दैछु, त्योहरू सबै बनाउनु पर्छ।
दाजु। उस्तै उस्तै ठाउँमा त नि यो त तारमा ठोकिँदैन भने यत्रो लामो ठुलो छ त नि यो त,
यो त घटाएको हो, अझै अग्लो थियो नि, घटाएको नि।
अझै ठुलो थियो। ल नाइ भएछ, तलको त पुरै नयाँ भएछ दाजु।
अब यो सबै चेन्ज हुन्छ, यो सबै चेन्ज हुन्छ।
तल पेन्ट गरेको। अनि दा हाम्रो चाहिँ अब यहाँ के गर्नुपर्छ भन्दा नि, अब यताको यहाँनिरको यो भाँचिएको छ दा होइन।
अँ पटराहरू भाँचा रहेछ क्या अझै।
यो भाँचिएको छ, यो एउटा फेर्नु पऱ्यो होइन दा।
ए
ऊ भाँचेकै छ हेर न,
यो यसरी भाँचेको छ, यो फेर्नुपर्छ होइन।
अँ हो त रहेछ। ल ए चक्कै पनि त फेर्नु पऱ्यो नि त।
फेरि लास्ट महँगो हुँदो रहेछ क्या
यो हाम्रो चक्का, अनि चक्का नि फेर्नु पर्ने छ।
चक्का चाहिँ। अब रफ एन्ड टफ हो क्या ब्रो।
हो यो चाहिँ के हो, यो हेडफोन हो कि के हो यो?
ए होइन, सरी सरी, यो चाहिँ म काम गर्दाखेरि एकदम ठुलो आवाज आउँछ नि त।
ए मैले अहिले गाना सुन्दै बुढाले काम गर्दै नि क्या भनेर। अनि यो चाहिँ के यस्तै हुन्छ, यो टेक्ने चाहिँ के के हुन्छ यसमा?
होइन, यो चाहिँ एक्चुली हुँदैन, यो अहिले काम गर्नलाई मात्रै हो।
अनि अँ
यो पछि चाहिँ यो लाग्छ होइन, अनि यहाँबाट चाहिँ स्लाइड आउट गरेर चाहिँ अनि मैले चाहिँ मेरो सामानहरू बोक्ने चाहिँ सोचिरहेको छु।
अँ
यहाँ चाहिँ मेरो बाइक बस्छ क्या, बाइक,
ओ कस्तो बाइक?
एउटा बाइक झुन्डाउने नि माथिबाट टक्क।
बाइकै झुन्डाइदिने? बाइकै झुन्डाइ नै दिने कि के कस्तो हो?
जे होस्, अब कस्तो बाइक भन्दाखेरि अब मैले सोचिरहेको छु, आम प्लानिङ लाइक एउटा नो नो माउन्ट ए के अरे मोटर बाइक क्या, अब एउटा किन्छु बिस्तारै है बिहार टाइपको।
अँ साइकल कि अँ बिहारहरू टाइपको?
म हेरी पनि रहेको छु, एक्सेल, पुरानो एक्सेल छ नि जापानिज, त्यो खोजिरहेको छु सेकेन्ड ह्यान्ड।
अँ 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 दाइ फेरि के के गरिदिने। अनि दाजु अनि यहाँ सुन्नु न, यो काम चाहिँ सबै तपाईँ आफै गर्दै हुन्छ कि यो के हो यो मेहनत चाहिँ?
होइन, एक्चुली एक दुईवटा प्लाईहरू त आफै पनि लगाउन सकिन्छ। अब जसले चाहिँ काम गरिदिइरहेको थियो अब उसलाई पनि अलिक प्रब्लमै भइरहेको भएर चाहिँ अब एक दुई दिन चाहिँ काम नगर होइन, आजैबाट ए अस्तिबाट स्याटरडे हिजो आएन पनि, अनि बरु त्यो प्लाइ ठोक्नलाई त
अँ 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 अनि सुत्ने खाने सबै गर्ने यहीँ?
अँ आउन हेर,
होइन उताबाट हेरौँ भन्दा यताबाट चाहिँ हेरौँ न। अब उताबाट क्या यो गाडीको यो चाहिँ के हो दाजु, यो ढिक्का चाहिँ के बस्छ?
यहाँ बेड हुन्छ, बेड हुन्छ।
ए बेड
यहाँ चाहिँ बेड हुन्छ।
त्यो हाम्रो बेड हो।
सुत्ने ठाउँ यहाँ?
अँ
ल दाजु एक दुई दिन चाहिँ मलाई पनि सुत्न दिनु पऱ्यो होइन, एक दिन चाहिँ।
सही हो। अँ
अब यो भनेपछि कति टाइम लाग्छ दाजु यो?
यो अब अलमोस्ट सक्यो भन्दा पनि हुन्छ। अब अलिकति त्यही हो, कान्छी नानी नभएर अड्किरहेको कुरा हो पुरा, अब पैसा नभएर।
पैसा नभएर हुनु पऱ्यो। अब कति लाग्ने रहेछ त खर्च चाहिँ? अब चाहिँ कति छ खर्च अझै?
अझै पनि छ 2.5-3 लाख जस्तो भित्रको इन्टेरियर चाहिँ।
त्यस्तो छ है?
अँ अस्ति एउटाले बजेट बनाएको 7 लाख पुगिरहेको थियो, अनि मैले होइन म आफै गर्छु भन्दा पनि 2.5 जति छुन्छ कि अब हेरौँ।
आम्मामामामा। अँ
तर
अब सब सपोर्टहरू आउनु पऱ्यो। अब सपोर्टहरू आयो भने त, किनभने त यो त अहिलेसम्म नेपालमा छैन नि त्यस्तो खालको युनिक क्याम्परै त छैन नि त।
क्याम्पर नै बनाउने भनेर चाहिँ
नेपालमा छन चाहिँ छ, दुई तिनवटा छ, धेरै छैन क्याम्परहरू।
अँ अँ
हुन चाहिँ छ, छन चाहिँ हुन्छ, तर अब
अँ अँ जे यसरी आएको चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै तपाईँको होइन।
त्यस्तो ऊ छैन।
अब यसलाई चाहिँ सक्सेस जसरी पनि बनाउनु पऱ्यो, साथ सपोर्टहरू अब सबैले गऱ्यो भने त बनिन्छ नि दाजु, किन नबनिनु होइन?
अँ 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 नि अँ
बरु साथ सपोर्ट गर्ने मान्छेलाई आएर ल दुई तिन दिन बस्न दिन्छु भन्ने टाइपले भयो भने सकाउनु पऱ्यो क्या, जसरी भए पनि सकाउनु चाहिँ पऱ्यो।
अँ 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 बरु हामी पुरा उसो गइदिने नि, के अरे ऊ यस्तै बाइक भने क्या ब्रो।
ए ए यस्तै यस्तै
अँ टक्क त्यहाँनिर झुन्डाउनु मन छ क्या
ल ल दामी दामी दामी।
होइन।
भित्र भने जस्तो सबै प्लाइ स्लाइ लगाएर ल दाजु रुम सुम। अनि स्टुडियो कता हुन्छ तपाईँको?
हाम्रो स्टुडियो चाहिँ हाम्रो यता हुन्छ।
स्टुडियो चाहिँ यहाँ पछाडि
पछाडि?
यो सेक्सन छ नि, यहाँ तिम्रो टेबल बस्छ क्या पहिला, यहाँभित्र टेबल छ तिम्रो, यहाँदेखिको तिम्रो यहाँसम्मको टेबल आउँछ हेर है।
अँ अँ राइट
अनि तल चाहिँ तिम्रो सामानहरू स्टोरेज पनि आउँछ होइन।
ओके।
अनि मेरो चाहिँ यहाँनिर टक्क बस्छ क्या, मेरो आफ्नो काम गर्ने होइन प्रोग्रामको भनौँ न।
अँ अँ अँ
यहाँ चाहिँ स्क्रिन हुन्छ, यहाँ भित्र चाहिँ स्क्रिन हुन्छ क्या भित्रपट्टि
ल अनि उता बेडबाट पनि हेर्न मिलो स्क्रिन, मलाई त्यो हेर्न मिलो।
मजाले। अँ
ए मुभी सुभी लगाएर उता बेडबाट पनि हेर्न मिलो दा।
दामी। अँ त्यो पनि गर्न मिल्यो ल।
अँ होइन,
अँ स्क्रिन मैले ठुलै हाल्छु जे होस्, अँ ठुलै हाल्छु क्या
अँ त्यस्तो फिल्म सिल्म लगाएर उता बेडमा ढल्केर हेर्न मिलो।
मजाले ल। त्यहाँबाट सुतेर यस्तो दिएर होइन पुरा हेर्न मिल्छ ल, सही भन्यो।
अझ त्यो त बेडमा चाहिँ होइन, बेडको त्यो सुत्ने माथि छ नि, त्यसको माथि चाहिँ बरु सिसा लगाइदियो भने क्या हुनु होइन, अथवा ओपन गर्ने हुन्छ नि, त्यो गऱ्यो भने चाहिँ रातिको तारा सारा हेर्दै सुत्नु पनि मिलो नि त हो।
अँ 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 सेम त्यही छ भने। ओ तिमीले इमेजिन गर्नु र सेम त्यही छ ल।
ल सही भएछ।
हामीले यसरी नै विन्डसिल्ड हुन्छ नि, यस्तो यस्तो विन्डसिल्डै राख्छ क्या माथि क्या, अनि त्यहीँबाट खोलेर छतमा जाने हो।
अँ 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 दामी
कहिलेकाहीँ छतमा पार्टी गर्नु पऱ्यो नि त ब्रो होइन। अब जे तिमीहरू आयो भने चाहिँ हामी कहाँ भेट्छौँ भन्दाखेरि चाहिँ ऊ यो चाहिँ बार्दली हो, यहाँ हेर न, ऊ यो बार्दली हो।
रमाइलो हुने रहेछ है। अँ अँ ए अँ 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 यो चाहिँ बार्दली हो।
हामी चाहिँ टक्क यहाँ चिया कफी सफी खाने चाहिँ यहाँ हुन्छ हाम्रो।
अलराइट।
यो सबै काठहरूले छोपिन्छ क्या, दामी बन्छ यो जे होस्।
अँ
त्यसपछि हामी रुफमा जान्छौँ क्या।
प्लानिङ त दामी रहेछ दाइको, सिँढी पनि छ हुन्छ होइन त मान्छे नि।
अँ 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 सिँढी पनि हुन्छ, बबाल हुन्छ।
ओ सेट दामी दामी। अनि यो भनेपछि अब बबाल ल बबाल। दाजु घर चाहिँ मलाई छोडिदिनु पर्छ नि तपाईँले फेरि टुटलमा।
स्योर स्योर, म घर आउनु
अँ टुटलमा आएको म फेरि ल्याएको छैन बाइक। के छ काम, कफी सफी खान जाने हो कि के गर्ने?
एकछिन। अँ अब ब्रेक पनि लिनु पर्ला, अघिदेखि काम गरेर।
अँ कफी सफी पनि खान्छौँ।
अनि अब यहाँ हेर न, अलिकति प्लानहरू छ होइन।
अँ कस्तो प्लान भन्नु न।
अब मैले चाहिँ यस्तो गर्नु पऱ्यो क्या आशिष, अब मलाई चाहिँ अब साँच्चै नै डिपसिटै भइरहेछ क्या खास अहिले होइन।
अँ अँ
मैले अघि सन्तोष भाइलाई नै भनिरहेको थिएँ, भाइ बरु भयो भने 1 लाख जति चाहिँ कहीँबाट खोज्न पर्ला भनेर क्या। अब यो काम किन रोक्ने होइन, भइ नै रहेछ।
अँ रोक्नु चाहिँ हुँदैन।
अब 1 लाख जति कतैबाट खोज्न पायो भए होइन हाम्रो काम पनि स्टप हुँदैन थियो।
अहिले चाहिँ अलिकति स्टपमै छ कि कस्तो छ?
अलिकति स्टप गरिरहेछ क्या। अब हेर काम ज्यालामा गर्छ मान्छेहरूले, एभ्री डे 1500 रुपियाँ लिएर जान्छ हेर होइन। अब दुईजना दिनको राख्नु पऱ्यो 3000 रुपियाँ त्यत्तिकै।
आएर काम केही गरे हुन्न ब्रो, हल्ल्या मात्रै हुन्छ, दिन पाकिसक्यो क्या।
ओ फेरि छोटो दिन्छ है।
त्योभन्दा त बरु म आफै खटिन्छु नि, म बरु त्यो 1 लाखले बरु सामानहरू किन्छु क्या ब्रो, बुझेनौ?
एक्ज्याक्टली।
म आफै खटिन्छु क्या होइन। अब यो फलामको चाहिँ गर्न सक्दिनँ। अब जस्तै मेरो यहाँनिर उमेशजी,
गर्न नसक्ने काम चाहिँ अरूलाई गरिदिने हो।
होइन, अब उमेशजी हुनुहुन्छ, यो पाताहरू सबै हामीलाई काम लाग्छ, सबै पाताले छेकेर यहाँसम्म तिम्रो सबै तान्ने खालको ड्ररहरू बन्छ होइन, ब्याट्रीहरू सबै यहाँभित्र बस्छ, ठुल्ठुलो सोलर प्यानलहरू बस्छ नि त माथि।
लाग्छ लाग्छ। ओ वाउ।
सानो ब्याट्री त अस्ति एउटाले उडाइदिएछ घरमा राख्दाखेरि।
चोरी पनि दिएछ, चोरी दियो, 11-12 हजार पर्छ हेर न ब्याट्री।
चोरी नै रहेछ।
अब त्यही भएर यहाँ चाबी लाउने सिस्टम गर्नुपर्ने रहेछ क्या ब्रो।
ल सेट। त्यसो अब अहिले चाहिँ अलिकति फाइनेन्सियल वेले अड्किरहेको छ होइन।
अब भनिरहेको छु एक दुईजनाहरूलाई, अब त्यही हो, हेर न, अब चिनेकोहरूलाई भन्यो भने होइन।
अब खासमा त लाइक अब स्पोन्सर्स गर्ने मान्छेहरूले पनि होइन यसो ल म यसो गरिदिन्छु भनेर जस्तो हामी जस्तो युट्युबरलाई होइन हुन्छ नि
अब एउटा ब्याङ्कले त अस्ति फोन गरेको थियो होइन, अब
होइन ब्याङ्कबाट लोन भन्दा पनि होइन हुन्छ नि लाइक धेरैवटा स्पोन्सर्सहरू छन् नि त, धेरैवटा कम्पनीहरू छन् होइन, एडभर्टाइजिङ एजेन्सिजहरू छन् होइन, उनीहरूले नि ल भोलिको दिनमा हामी काम लाग्ने मान्छे हो ल यसरी गरौँ भनेर भनिदिँदाखेरि त होइन हुनुहोस् होइन, भोलिको दिनमा जस्तो कि भोलिको दिनमा यहाँ रङ लाउनु पऱ्यो एसियन पेन्टले गरिदिन सक्ला होइन।
बरु उनीहरूको पुरा बरु एसियन पेन्टै लेखोस् न होइन, कुनै ब्याङ्कले गर्यो भने बरु ब्याङ्ककै राखिदिउँला होइन।
होइन यहाँनिर गिफ्टेड बाई एसियन पेन्ट्स होइन टु चेतन ब्लग्स भनेर होइन।
तर by the way art lab भन्नेले चाहिँ हाम्रो नेपालमा आर्ट ल्याब रहेछ एउटा कम्पनी, बुझ्यौ?
Alright,
उनीहरूले चाहिँ Chetan bro we will do it आर्टहरू भनेको छ। अनि मैले चाहिँ हाम्रो धरहरा होइन त्यस्तोहरू पुरा आर्ट गर्ने विचार गरिरहेको छु क्या, real art क्या ब्रो होइन।
nice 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 nice. Alright alright alright.
छाम्दाखेरि पनि तिमीले यसरी आर्टै पाउँछौ क्या यसरी,
ए 3D आर्टहरू एक्ज्याक्टली एक्ज्याक्टली दामी हुन्छ नि, दामी हुन्छ।
त्यस्तो आर्टहरू क्या।
अब भनेपछि त्यति नै रहेछ काम बाँकी।
अनि how is your married life going on?
दाजु ठिकै छ, म्यारिड लाइफ भर्खर भर्खर त हो, के भन्नु, ठिकै छ, हलाल भयो।
सही हो, सही हो, हुनै पऱ्यो नि हो।
त्यही त हो। ए जाउँ त दाजु कतै कफी सफी पनि खाउँ, मलाई घर पनि ड्रप गर्दैन देखिहाल्यो।
एकछिन ल, म सामान चाहिँ राखिदिइहाल्छु ल,
ल राखौँ ल राखौँ।
सामान त्यो सामान
सामान हराउँछ क्या फेरि।
तपाईँले हेर्दै हो अहिले गाडी भनेपछि अब कति लगभग 2 लाख रुपियाँ 3 लाख रुपियाँ लाग्छ
हजुर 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 लाग्छ, 3 लाख रुपियाँ लाग्छ।
है।
खर्च ठुलो छ दाजु,
तर यो बनाएपछि बस्न ओर्न उयो गर्न पनि सही मजा आउँछ नि त।
धेरै दामी हुन्छ यो। यो फिल्महरू सुटिङ गर्नको लागि यताउतिको लागि जाँदा लानलाई पनि एकदम दामी हुन्छ यो।
हिरो हिरोनी बस्न भित्र
एकदम एकदम हिरो हिरोइन भन्दा पनि अब लगेर सुटको लागि यताउतिको लागि एकदम यो पनि त्यो त्यसको लागि पनि एकदम दामी हो।
त्यो पनि दामी हुन्छ हो। ठिक छ त्यसोमा।
अब दादाको प्लानिङ के हो अब त्यस्तै अब?
अब दाइको प्लानिङमा भर पर्छ। सामान राख्यो दाजु?
एकछिन ल, ऊ मेरो सामानहरू लिऊ।
के के लिनु छ?
यो म यहाँ ड्रइङ पनि गरिरहेको हुन्छु नि त।
ए हो ल ल्याउँ ल्याउँ सामान ल्याउँ।
पठाइदिएको रहेछ हाम्रो उता दुबईमा चाहिँ मिनरल वाटर खोलेको छ ब्रोले यार, कमल ब्रो क्या, is like my हुन्छ नि एकदमै बेस्ट फ्रेन्ड।
सिक सिल्क अरे नि त, दामी छ जस्तो छ। ए यो पनि त्यही हो, ए न्यु पिन्स अरे क्या।
त्यसकै thank you bro, thank you.
यहाँ त पुरै ग्यारेजै ग्यारेज रहेछ नि त है, सब उयो हुन्छ।
अब
ल ब्रदर
ओके ओके
ल है त, सी you by. सन्तोष भाइले पनि एकदम हेल्प गरिरहेको छ होइन।
ब्रोले ए ठिक छ नि,
अब मेरो
एकदम ठिक छ। अब जाउँ त कतै कफी सफी खाउँ अनि बसौँ रमाइलो गरौँ।
कफी कत्रो चक्का रहेछ है लमा।
के भयो?
ओइ
खै चक्कै छैन त,
के हो केटाहरूले के गर्यो केटाहरूले?
चक्कै छैन नि दाजु। बनाउनु दिएको हो, बनाउनु दिएको चक्का होइन?
होइन नि यार, सिट भयो नि त ब्रो,
सिट भयो अनि स्क्रुहरू त यहीँ छ त नि,
त्यही त नि यार। ए उमेशजी कसले खोल्यो यो? खोइ थाहा छैन
अँ, अनि तपाईँले खोल्नु भएन र?
कहाँ खोल्नु मैले त, म त त्यहाँ हेरिरहेको छु नि अघिदेखि।
ला हराए के हो त नि?
हराउँछ र यहाँ ग्यारेज त हो नि,
साँच्ची नि यहाँ होइन, कति चोरी हुन्छ यहाँ?
ब्याट्री पनि हराएको थियो क्या अस्ति।
चोरी नै हुन्छ।
छैन त। अँ नि,
सिट म्यान,
छैन नि दाइ। अनि कहाँ राखेर
चक्कै हराएछ, चक्का चक्कै
ल सक्यो होला है। ल
चक्कै कसले खोलिदियो यार?
स्क्रु यहीँ छ,
तिमीहरू यहीँ बसिरहेको थियो होइन?
ल
कसले लग्यो नि?
ए सन्तोष भाइ, चक्का नै कसले लगिदियो यार?
के भयो, कुन चाहिँ लगाएको थियो? कहाँ पुग्छ यार यहाँको चक्का यार? चक्का त यहीँ हुन्छ नि यार, कहाँ कसले लिएर जान्छ?
स्क्रु यहीँ छ फेरि।
यही चक्का होइन त तपाईँ खोलेर राखेको? यही चक्का, यहाँबाट चक्का थियो नि, यो होइन?
होइन, यो त कहाँ ट्रकको हो नि ब्रो, ऱ्याक भयो नि।
यो होइन नि,
यहाँनिर। अनि के भएर हरायो यार यस्तो ए यो त एकदम यो ठाउँ एकदम चोर लाग्ने ठाउँ हो क्या।
हराउने ठाउँै हो यो, हराउँछ
अब यहाँतिर अब ट्यापे गजेडी
गाडीको एलसिडीहरू त सबै हराउँछ अनि एलसिडीहरू त कति छोडिदिन्छ अनि
गाडीको एलसिडी।
गजेडी अस्ति गाडीको ब्याट्री छैन मेरो गाडीको।
ल
अलिकति विचार गर्नुपर्ने यार। तपाईँ कहाँ जानुभएको थियो त?
अनि अघि हेर्नुपर्छ नि त अनि यहाँ
अब साइजै फिट हुँदैन क्या, साइजै हुँदैन, चक्का नै डिफ्रेन्ट छ क्या मेरो क्या।
अब यहाँ गाडी
तपाईँ अनि अघि कहाँ जानुभएको थियो त? देख्नु भएन त्यहीँ बसेको मान्छेले यहाँनिर।
सेट,
अनि उता लगेर राख्नुपर्छ गाडी अनि राम्रो ठाउँमा, अनि ठ्याक्कै
यार म त कहाँ भित्र थिएँ नि यार,
हेत्तेरी यार, हेर्नु पऱ्यो नि त यार, त्यो गरेर हुन्छ त यार।
बाटैमा राखिदिएर अनि कसले लगेको त अनि टेन्सन भयो नि त। ल
त्यहीँनिर भएको मान्छे कसरी हराउँछ यार? तपाईँले याद गर्नुपर्छ क्या दा। मैले अस्ति नै भने होइन तपाईँलाई।
बाहिर आउन बाहिर।
कहाँ छ त अब यो? कता कता चाहिँ जान्छ त दाजु चक्का त? अब चक्का त अब कता चाहिँ जान्छ त अनि? चोरेर लानेले लगिसक्यो होला।
दिउँसै हराइदियो है, कस्तो हुन्छ त अचम्मै भयो नि यो।
कहाँ दिउँसो चोरेर लान्छ त यार,
अनि चोरेर दिउँसो दिउँसो न राति नि चोरेर
त्यही नि भएन,
कति पर्छ चक्काको एउटाको? पर्दैन 20-25 हजार?
परिहाल्यो नि। रिम त्यो टायरै मैले 15-16 हजारमा कतिमा हालेको अस्ति, रिम त कति पर्ला र?
ल पर्छ है।
20-25 हजार गइहाल्यो।
होइन स्पेयर पनि हुन्छ, तर तिम्रो त्यो टायर साइजै फिट हुँदैन नि।
अनि यी छ भने त पुलिसलाई हानौँ न फोन, पुलिसलाई फोन हानौँ न, गर्ने हो पुलिसलाई फोन हानौँ कि त होइन? पुलिसले के गर्न सक्ला कि
नटहरू त फेरि यहीँ राखेको रहेछ,
दिउँसै हरायो यार, नट त्यहीँ राखेको छ
नट त यहीँ छ नि।
कुन चाहिँ मुलालाई मेरो साइज मिल्यो लगेर गयो जस्तो यार,
हो?
यहीँ बाहिरै लिएर गयो जस्तो क्या कतै गयो।
त्यही भएर तपाईँलाई अस्ति सिसी क्यामेरा हाल्नु भनेको क्या दा, मैले अस्ति हालिदिनु
दाइले क्यामेरा भनेर
सिसी क्यामेरा चाहिँ कहाँ हाल्नु त हाले पनि?
मैले भनेको क्या अस्ति दादालाई मैले भनेको थिएँ क्या,
मसँग 4वटा थियो, मैले अस्ति नै यहाँ ल्याएर ब्याट्री हरायो भन्नुभयो उमेशजीले होइन, मैले यहाँ ल्याएर हालौँ भनेकै
अँ तपाईँको त्यो ट्रकको ब्याट्री हराउँदा
मेरो यहाँबाट हराएन, ट्रकको त उताबाट हराएको, तर यहाँबाट हराइरहन्छ अरे क्या सामान।
फेरि हाल्ने भनेको सामान हराइरहन्छ। अब दाइलाई हाल्ने भनेको त्यतिखेर दाइलाई हाल्ने भने भेटबाट दिनु मतलब भने उतिखेर कुरा गरिहाल्ने।
कस्तो चाहिँ ठाउँ रहेछ त ग्यारेजमा त झन्।
903 होइन, 903 है, ट्राफिक है, ट्राफिक
के को हो? ट्राफिकले हेर्छ त, पुलिसले पो हेर्छ त यस्तो हेर्ने त।
पुलिसले हेर्ने हो, अब पुलिसलाई फोन गर्ने हो र।
अब पुलिसले फोन गरेर पनि भेट्छ कसरी? चक्का मुला त जहाँ पनि बेच्छ, गाडी नम्बर हुन्छ र चक्कामा नम्बर हुन्छ र?
तनाव हो आज कस्तो दिन रहेछ यार। हो
हे तेरिका, चक्का कस्तो हराएको होला त
आज ब्याड लक, आज ब्याड लक भयो भाइलाई। अब कसरी लाने दाइ गाडी यार?
902 हो, 902 हो, 90
दाइ कसरी लाने दाइ अब गाडी यार?
यो।
टेन्सन भयो नि त अनि।
अब गाडी चाहिँ कसरी लाने
यहाँ अरू गाडी आयो भने फेरि तनाव हुन्छ।
होइन होइन, ऊ त छ नि,
मलाई होइन। अब उयो
के लाने त नि अरू?
कि बनाउनु सोनाउनु त दिनुभएको थिएन नि भाइ, मेरो चक्का बनाइदियो भनेर त
छैन यार, ट्युबलेस टायर हो, कहाँ बनाउनु दिन्छु यार।
कसले कहाँ यार गाडी ल्याएर मैले त राखिदिएको हो यहाँनिर दाइको गाडी यार।
फेरि तपाईँले अलिकति उता लगेर राख्नुपर्ने यार, मिलाएर बर्बाद भइहाल्यो नि त अनि।
90। अँ खुरुक्क त्यहीँ राखिरहेको थिएँ यार, यो भाइले।
त्यो यार बाटोमा यार
उता भित्रमा लगेर राख्नुपर्ने नि है। अब कसरी लाने दाइ?
तनाव भयो नि यहाँ दाजु,
यसको स्पेयर टायर छ कि छैन?
स्पेयर छ तर फिटै हुँदैन क्या, मतलब
फिटै हुँदैन अरे। अनि त्यो स्पेयर भएर पनि के गर्नु त?
सानो टायर छ क्या, यस्तो भइहाल्छ नि चक्का।
यहाँनिर दुई चारजना फटाहरू पनि छन् नि दाइ यार। त्यो को
बर्बाद भयो यार। यहाँ
को फटाहरू छन्?
फटाहरू पनि छन् नि होइन यहाँ।
छ नि मान्छेहरू कस्ता कस्ता किसिमको छ यहाँ। अब स्पेयर टायरहरू के अरे एलसिडीहरू कति हराउँछ, ब्याट्रीहरू त यहाँ दिउँ
100 होइन, हे
अँ 100।
100 हो
तेरिका, म त 901मा हानिरहेको छु क्या।
दाइ।
थट तेरिका, तपाईँ पनि
दाइ तपाईँको दिमागै ए भयो, नर्भस भयो।
दाजुको चक्का हराएर नर्भस नहुनु नि दाजु, नर्भस किन हुनु?
टक्क हराएर नर्भस नहुनु।
अब यो चक्का हरायो, अब के गर्नु त अब हराउनु।
एकछिन ल, 103 हो क्या, 103।
खै दाजु तनाव भयो, अब घर जानुपर्ने बेलुका बेलुका भइसक्यो।
कसरी लाने दाइ अब टायरै छैन दाइ, कसरी लाने घर जाने?
एकछिन ल,
अरू कसैको चक्का मागेर फिट गरेर लिएर जान मिल्दैन बाइकको जस्तो?
मिल्छ दाइ अरू कसैको?
होइन ऊ हो के अरे, रिम साइजै मिल्दैन क्या, 16 हो क्या।
अनि स्क्रु त फेरि यहीँ छ त नि, चक्कै मात्रै लिएर गयो।
त्यही त यहाँ कसैलाई चाहेरै लिएर गयो जस्तो क्या ब्रो। एकचोटि त्यो टायर पसलमा सोध्नु त, त्यो हाम्रो उसलाई क्या, मुस्लिमलाई।
त्यसलाई सोधेर नि के काम, उसले नै अर्को गाडीको त्यत्तिकै खोलेर लाँदैन अनि अरू गाडीको अनुमति बिना कसरी लान्छ त्यसले?
त्यही भने यतातिर उतातिर कहीँ छैन चक्का पनि।
टेन्सन भयो दाइ, टेन्सन भयो।
यहाँ सुन्नु, यहाँ आउनु।
अब एकदम अल्ट्रा ठाउँमा गाडी हाल्न ल।
अब अल्टा ठाउँमा त दाइले राखेको हो नि, तपाईँ राखेर आउनु, तपाईँ गरेर आउनु, हेर्नु आउनु न,
बाहिरसम्म जाउँ न।
तपाईँ हेरेर आउनु दाइ, अलिक छिटो, फेरि हराइसक्ला, टेन्सन होला,
तपाईँ हेरेर आउनु त जानु, तपाईँ हेरेर आउनु त।
छिटो जानु
दाइ कुदेको फेरि हेत्तेरिका चक्का हरायो। चेतनाले नभन्नु, मैले लुकाएको छु क्या चक्का।
हो। ए ल ल
अँ मैले लुकाएको छु के, मैले लुकाएको। एकछिन जाओस् ल, म ल्याएर चक्का राखिदिन्छु है।
ल ल ल।
मैले यहाँ राखेको ठाउँबाट पनि चक्का छैन त, यहाँ राखेको ठाउँबाट पनि चक्का छैन त।
कहाँ पुग्यो त?
यहाँको चक्का खोइ? ए मुला लिएर आउन छिटो, यहीँ त राखेको त नि यार। आइज त विशाल, राखिदिउ न।
यहीँ छ।
अहिले बुढालाई बोलाउनुपर्छ। म त क्या साइको भइदिएर नि, त्यो राखेको ठाउँमा पनि चक्का छैन।
भित्र हेर्छ है, भित्र।
हत्तेरिका, मैले प्राङ्क हानेको हो है खासमा। माथि छ उता क्यामेरा हेर्नु, ऊ बस माथि, ऊ पर ऊ।
ए ओ ए तेरिका यार, हामीलाई पकडमा छैन
एकछिन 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 छोड्नु, एकछिन एकछिन
यार, हामीलाई त्यस्तो हान्दैन यार, यस्तो गर्ने हो यार हामीलाई यार, त्यस्तो गर्नुहुन्छ त यार।
एकछिन होइन एकछिन एकछिन, मैले तपाईँलाई त चेतन दाईलाई पो भनेको हो त। एकछिन आउनु न बुढो, बुढो आओस् न। कहाँ गयो बुढो? दाजु चक्का चक्का ए होइन त तपाईँको चक्का
हो नि,
कहाँ कुदिरहेको त नि?
कहाँ थियो?
उता हेर्नु न क्यामेरा, ऊ माथि माथि बस माथि।
आमा सबजना मिले है कि?
होइन थाहा थिएन हुनलाई भने मैले भनेको अहिले तपाईँ गएपछि मैले प्र्याङ्क हान्दैछु भनेर कस्तो होला।
थाहै छैन हामीलाई त।
मलाई लाग्दै थियो आशिषले केही चाहिँ गर्छ होला भनेर है, तर साँच्ची सोच्नु पनि नसक्दो रहेछ यार।
हो
अँ कस्तो दामी भइदिरहेको क्या ल, कसरी खोल्यो यार यत्रो?
मैले अघि मान्छे ल्याएर खोल्न लाग्यो नि, तपाईँ उता काममा बिजी हुनुहुन्थ्यो होइन, अगाडि एउटा बस पनि थियो, तपाईँलाई रोकिरहेको थियो, छेकिरहेको थियो क्या, हतार हतार खोल्न लाएर लुकाइदिएको थिएँ।
अँ ल यत्रो टायर खोल्दा यार तिमीहरूले, त्यो मान्छे ल्याएर खोले।
अँ पैसा दिएको नि दाजु 200 रुपियाँ, ऊ जग अहिले पनि लगाइरह होला हेर्नु न।
ओ त्यही त यार, फेरि गोटी यही छ है।
त्यही त भने टायर नै छैन ल, गोटी चाहिँ यहीँ छ, टायरै छैन ल।
त्यो त्यस्तो गर्ने हो मुला हरेका मलाई।
त्यस्तो नि गर्ने हो यार, त्यस्तो ल्याङ गरिदिने यार, त्यस्तो ल्याङ गरिदिने यार।
अति भइदिरहेको क्या ब्रो। त लिटरली गएर त्यो मान्छेलाई हो कि टायर बनाउने छ नि त यहाँ, त्यो दाइलाई सोध्या सोधे क्या, दाइ भन्नु न यार टायर ल्यायो कि ल्याएन भनेर होइन।
फेरि गाडी ल्याएर मैले राखिदिएको क्या यहाँनिर, अनि अब मसँग डाउट भयो नि त होला फेरि।
होइन भाइले आज कहिले नमाग्ने गाडी आज माग्यो क्या उसले
मलाई पनि थाहा थिएन।
आज मागेर फेरि लगेर मैले
चाहिँ, दाइ म राखिदिन्छु उसमा भन्यो होइन।
मलाई म पो टेन्सनमा परेँ यार, भन्दै यस्तो पनि गर्ने हो मुला भन्दै थियो मलाई क्या अघि।
ल यार सही भयो, ल ल हाल्नु हाल्नु।
अब हाल्नु त पऱ्यो नि, त्यो भाइलाई बोलाउनु पर्यो, कहाँ छ विशाल ओइ? ए भाइलाई खोल्न लाग्यो मैले, बसभित्र लुकिरहेको थियो, बसभित्र लुक केटा हो भनेर।
ए हो र,
आयो
सुन न, के अरे यो फेर्ने सेर्ने बेला त भएको छैन होला नि है?
छैन नि दाइ।
अँ
ल दामी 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 दाजु, Chetan vlogs got prank है, Chetan vlogs got prank for the first time होला दाजु।
ल Chetan vlogs got prank.
अहिलेसम्म युट्युबमा कुनै भिडियो आएको छ त?
छैन छैन छैन, फर्स्ट टाइमै हो हाम्रो, मतलब एकदम ढुकचुक
छैन नि। एपिक कस्तो हो त? एपिक
कहाँ राखेँ खोलेर।
हुँदो रहेछ ब्रो लास्ट।
हो?
अँ यार साँच्ची मैले त एकछिन सोच्न, म चाहिँ फेरि पुलिसलाई फोन गरेँ भने 901 हान्दो रहेछु क्या ब्रो।
होइन मैले चाहिँ फेरि नभनिदिएको क्या, मलाई थाहा थियो 100 भनेर होइन, मैले चाहिँ नभनिदिएको क्या, कहाँ साँच्चीकै पुलिसलाई फोन हान्ने त नि।
अँ त्यही त नि यार, कन्फ्युज हुँदो रहेछ 100 भनेर पनि यार।
अब मजाले कफी खानुपर्छ दाजु, दामी भयो दाजुभाइको फर्स्ट एकदम दामी भयो।
या खिचिरहेको रहेछ केटाहरूले।
गाइस।